काट्छौँ सर। कस्तो छ भनेपछि हाम्रो यहाँ मरेपछि पनि पाउँछौँ काठ यो दाउरा होइन।
हजुर हजुर।
अब कुनै बिहा व्रत बन्धन भयो भने पनि पाउँछौँ। अब यो अहिले एकमुष्टै आएको हुनाले हाम्रै गाउँमा एउटा ठुलो कार्यक्रम आएको छ। यो भोलि काहीँ अन्य ठाउँमा गइदियो भनेपछि हाम्रो मेयर साहबले के गर्ने?
मेयर साहब होइन, यहाँ त स्थानीयहरू अहिले डराइरहेका छन् कि अब हाम्रो यो रुख काटिएर एकदम विवादित भयो, यस्तो भयो, यो कार्यक्रम जान्छ कि भनेर डराइरहेको मैले यहाँ वस्तुस्थिति बुझेँ तपाईँहरूको पनि होइन।
हो, डराइरहेको हो। यो कार्यक्रम नजाओस् सर, भरसकसम्म किन जाने, यसलाई नजानिदिने सोच हो। तर मिलाइदिनु पऱ्यो नि सबैलाई होइन।
हजुर।
सबैसँग मिलाइदिएर राम्रोसँग मिलिदिएपछि राम्रो कुरो हुन्थ्यो। अब भोलिको दिनमा के हुन्छ भनेपछि अब यी रुख पनि भोलि काटिएलान्, तर यो रुख लाउने मान्छे हामी हौँ। यो हामीले आफ्नै आफ्नै वृक्षारोपण आफूले गरे हो।
तपाईँहरूले लगाएका रुखहरू नै काट्नुभयो होइन, यो खैरहरू आफै उम्रिएको रुखहरू काट्नु भएन भन्ने कुरा हो।
हो, नै काटेन हजुर, नै हामीले काटेन, खैर काटेन नि। यो पनि काट्ने मान्छेलाई गल्त भयो। तिनीहरू आए एकचोटि बङ्गा आएर दङ्गा काटिदियो। अब को हुन् को हुन्, कति हुन् कति हुन्, कहिले काटिदियो त्यति त्यो भन्नु मिलेन नि। अब कहिले काट्यो त, हामीले आफूले त काटेको छैन।
अब सयौँ सयौँ बोटहरू काटिएको, 100 150 बोटहरू काटिएको भन्ने कुरा छ। अब देख्नु त तपाईँहरूले पनि देख्नुभयो होला नि त।
देख्नु भएको त देखिया छु, तर त्यो दिन म घर थिएन सर। त्यो दिनमा म घर नभए हुनाले पनि म त्यो समिति अध्यक्ष पनि होइन, सदस्य पनि होइन, तर एउटा यो स्थानीय व्यक्ति हो।
समितिको बैठक बस्छ कि बस्दैन?
खै अब तिनीहरूलाई थाहा होला सर, अब त्यो मैले भन्नु मिल्दैन।
ठिक छ, ल हस् हस्।
तर कस्तो छ भनेपछि मेरो नाम वीरबहादुर ढाँट,
तपाईँको हजुरको नाम? वीरबहादुर ढाँट, स्थानीय।
स्थानीय व्यक्ति। यो घर मेरो दुइटै घर, यो दुइटै घर।
यो घर तपाईँको?
यिनीहरूले लगाया हो यहीँ काले हामीले
ए तपाईँहरूले नै लगाउनु भएको यहाँ रुखहरू।
सबैले लगाया
अनि यहाँ काटिएको पनि देख्छु म होइन, यहाँनिर जरा छ थुप्रो पुराना, मैले जराहरू यहाँनिर देखेँ होइन।
काटिएको देख देख बाबु देख,
यो यसरी लगाएका हुनाले नै काटिएका हुन्।
यिनीहरू लगाएका हुनु रे सबै काटिए त्यहाँ
घर हो बा,
अलि यता यता आइदिनुहोस् अलिकति।
खै घर हो
ए
घर नै रे। यिनीहरू बोटा भन्ना छन्, बोटा यिनीहरू कसैले काट्यो हामीले जानिनु,
हजुर।
तैन गा।
कसैले काट्यो कसैले काटेन यो रे।
अब त सबै काटे के हुन्न, कोही कोही हुन्न।
तपाईँ कहिले पो काट्यो, कसैले काट्यो रे?
यो पहिला यस्तो सुनियो, यो पहिला बगर थियो अरे यहाँ, हो?
कसैले काट्यो होला हामीले थाहा पाएन।
ओ बगर हुँ, अगाडि बगर थियो हुँ, नै यहाँ केही दिएन बाबु।
ए केही थिएन यहाँ, पुरा बलौटे माटो बगर थियो अरे।
हामीले केही जाने बुढा भन्नु, हामीले के जाने,
अगाडि थियो हुँ, पछि आएर यो बोटा सब बिर्का सबले लायो एकदम
यो गाउँलेहरूले नै लगाएको हो।
काट्या न जाने बुढा।
लगायो अरे। सोही यो भयो गोरु बाच्छा काटन दिएन, दिया कसैलाई नै काटन दिएन साय हो।
कहिले भयो कहिले भयो काट्यो, कहिले के भयो
यो कहीँ कि छिमेतिमी कसैले काटेले मरेले कसैलाई हाय
होइन आमा, म कसले काट्यो भनेर सोधिनँ कि यो रुख कसले लगायो, कस्तो थियो, पुरानो कुराहरू के के थिए भनेर मैले बुझ्न चाहेँ होइन।
हम जान्ने आएन। अब जानी जान्न।
जस्तो कति परिवार?
सीमित परिवारको पहिला बनाउँदाखेरि सीमित 250 परिवार मात्रै, 250, मैले मेरो जानकारी अनुसार 250 परिवार पनि थिएन।
अहिलेसम्म ढाइसक्यो त, पहिला थिएन।
उतातिर अब राणाहरूलाई यो समितिमा इन्भल्भ गराएपछि अब पुग्ला सायद 250। 250 भने 10 वर्षभित्रै पहिला जस्तो थियो त्यस्तै बनाउन सक्छौँ यसलाई। किन पहिला बनाएर गरेको आइडियै छ हामीसँग।
थाहा छैन।
मैले यहाँको स्थानीयहरूसँग पनि कुरा गरेको छु।
म त अचेल आइए हुँ बाबु पहाडै।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो छेउमा छु, छेउमा वरिपरिबाट चारैतिरबाट घेरिएको यो जमिन यहाँ काटिएका छन्। हेर्नुहोस्, यहाँ पुरानो रुखहरू काटिएका, मैले अहिले हल्का भित्र गयो भने यहाँ थुप्रो रुखहरू देख्न सकिन्छ पुरानो काटिएका। हामी नयाँको कुरा गरिरहेका छैनौँ अहिले, पुरानो काटिएका रुखहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो रुख पनि काटिएको छ, यो पुरानो नै हो, यो नयाँ होइन। त्यस्तै यहाँनिर यो पुरानो काटिएको, यो पुरानो काटिएको, हेर्नुहोस् यहाँ पनि पुरानो काटिएको, चारैतिरबाट घेरिएको खयरको बुटाहरू चाहिँ आफै उम्रिएको भन्ने कुराहरू आएको छ। खयर काट्न पनि दिइँदैन अरे। प्रायः जस्तो सिसमहरू चाहिँ यहाँ रोपिएको, यहाँका स्थानीयका वरिपरिका स्थानीयहरूले चाहिँ रोप्नु भएको रहेछ। यी यसरी काटिएका छन्। आफूलाई आवश्यक पर्दाखेरि चाहिँ यहाँ र कन्जका बोटाहरू छन्, यस्ता रुखहरू आफैले रोपिएका बोटहरू उहाँहरूले यहाँ आवश्यक पर्दाखेरि काट्ने गर्नुभएको रहेछ। चारैतिर छ। यो लगभग 11 कति बिघा बन्नुभएको छ। यो चारैतिरबाट बाटै बाटोले घेरिएको छ र वरिपरिका स्थानीयहरूले यहाँ बोट बिरुवाहरू रोपेर, यो पहिला एकदमै बगर बलौटे माटो एकदमै बगर थियो अरे 2055 या 54 ठ्याक्क अहिले म बिर्सेँ। त्यति बेलाका तत्कालीन पालिका अध्यक्षले चाहिँ यहाँ वृक्षारोपण गरेर यो सार्वजनिक जमिन जस्तै बनाउनु भएको रहेछ, जसभित्र चाहिँ थुप्रै संरचनाहरू छन्। एउटा उता कुनामा मन्दिर मैले तपाईँहरू देखाइसकेँ, एउटा मन्दिर यहाँनिर छ, अनि वडा कार्यालय छ, स्वास्थ्य चौकी छ, थुप्रो एउटा नयाँ भवन पनि बनिरहेको देख्यौँ र एउटा गाई गोरुलाई राख्ने एउटा घर पनि हामीले तपाईँहरूलाई देखायौँ। यस्तो संरचनाहरू, यो जमिन चाहिँ सार्वजनिक प्रयोजनको लागि अहिले प्रयोग भइरहेको हामीले पाएका छौँ। वरिपरि थुप्रो रुखहरू छन्। वरिपरिका पुराना खयरका बोटाहरू चाहिँ प्राय गरी काटिँदैनन् र भित्रपट्टिका ससाना बुट्यानहरू यहाँ काटिएको कुरा हामीले स्थलगत अवलोकनबाट पाएका छौँ। वरिपरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रो रुख बोटहरू यहाँ काटिएका छन्।